यतिको काम, यतिको सरसफाइ बियोन्ड my expectation. यहाँ 200 प्लस गाई बाछाको एउटा फोहोर पनि यहाँबाट बाहिर पठाउँदैनौँ हामी। हामी ती सबै फोहोरको म्यानेज यहीँ गर्छौँ।
Rovers and Rangers of Madan Bhandari Scout Troop came together with a simple purpose: to serve where the help is needed.
Hi, hello, मेरोमा बस्ने तिमी बस। के हो यो बिहान बिहान? यही हो, यही हो।
It is not a farm, it is the campaign.
आमै त तिमी कहाँबाट आयो? ल ल, हेलो, वाट्सअप।
नमस्ते है सबैलाई। यो धार्मिक स्थल होइन, तर यो चाहिँ जिउँदा भगवानहरू रहेको मन्दिर भन्छु, जहाँ चाहिँ जिउँदा भगवानहरू छन्। मैले यति नै भने, यो फेरि मन्दिर भनेर भन्यो भने एउटा कम्युनिटी मात्र समेटिन्छ। हामीले सबै कम्युनिटीलाई उति नै धेरै श्रद्धा गर्छौँ र यो अभियानको बारेमा थोरै बताउनु जरुरी छ। यो खेती होइन, it is the campaign. खेती भनेपछि त्यो गाई पाल्यो, गाई पालिसकेपछि त्यसको दुधहरू बेच्यो, त्यो एउटा व्यवसाय भयो खेती। It is not a farm, it is the campaign. यो अभियान हो। यो अभियान चाहिँ कस्तो हो भनेदेखि मान्छेहरूले सडकमा छाडिदिएका, किन छाड्छन् भनेदेखि मान्छेहरू अलिक बढी स्वार्थी हुन्छन् नि। त्यो कुकुरमा स्वार्थ छैन, आज एक दिन खान पायो, एक छाक खान पायो भनेदेखि उसलाई पुरा दिन आनन्दसँग बस्छ, अनि भरे फेरि उसलाई खानाको खोजी हुन्छ, भोलिको लागि जम्मा गर्ने सोच उसमा हुँदैन। यी प्राणीहरूमा पनि भोलिको चिन्ता हुँदैन। मैले अलिकति थोरै भाइ बहिनीहरू भएको हुनाले मैले थोरै अनुभव सेयर गर्छु। सबैभन्दा ज्यादा भविष्यप्रति चिन्ता हुने चाहिँ नेपालीलाई मात्रै हो, भोलिको लागि साँच्ने, त्यतातिर नजाउँ। र यो अभियान चाहिँ सडकमा अलपत्र पारिएका गाई बाछाहरूलाई यहाँ लिएर आएको र they all are street, सडकमा भौतारिएर बसेका गाई बाछाहरू हुन्। हामी कसैको घरबाट कसैले रिक्वेस्ट गर्छ नि, मेरो घरमा एउटा बाछा छ लगिदिनु, हामी तपाईँको घरको बाछा लिँदैनौँ भन्छ। अनि उनीहरूले भन्छ नलिएर के गर्ने, म भोलि सडकमै फाल्छु, सडकमा फालिदिनुहोस् अनि खबर गर्नुहोस् अनि लिन्छु भन्छु। कुरा के हुन्छ भनेदेखि यिनीहरू बोल्दैनन् के, यी गाई बाछाहरू यिनीहरू मुखले पो बोल्दैनन् त, आत्मा त बोल्छ। अहिले तपाईँहरू त्यहाँ भित्र जानुहोस्, तपाईँहरूलाई वरिपरिबाट घेर्न आउँछन् उनीहरूले। किनभनेदेखि उनीहरूलाई के हुन्छ भने उनीहरू सडकमा भौतारिएका, तपाईँहरू जाने बित्तिकै I am not alone, म एक्लो छैन है, मेरा पनि कोही छन् भन्ने उनीहरूमा त्यो फिलिङ्स जाग्छ। र मैले त तिनवटा कुरा भन्ने गरेको छु है, मान्छेहरू खराब हुँदैन। मान्छे खराब किन हुन्छ भनेदेखि गलत सङ्गत गरेपछि गलत हुन्छ। तपाईँ मान्छेभित्रै खराबीपन चाहिँ हुँदैन। मान्छेभित्र त्यो एउटा तृष्णालाई, आफ्नो तृष्णालाई कन्ट्रोल गर्न सक्दैन मान्छेले, आफ्नो भावनालाई नियन्त्रण गर्न सक्दैन। अनि चाहिने नचाहिने त्यो गलत हो भन्ने थाहा हुँदा हुँदा झुक्काउन खोज्छ कि एक दुईपल्ट जब सक्सेस हुन्छ नि, ओहो झुक्काउन सकिँदो रहेछ, अनि खराब बन्दै जान्छ। अनि तपाईँ खराब मान्छेसँग सङ्गत गर्नुहुन्छ नि, अनि ऊ तपाईँभित्र पस्छ के, तपाईँ होइन, त्यो खराब मान्छे तपाईँभित्र पस्छ र अनि उसको खराबीले तपाईँलाई नियन्त्रण गर्छ, अनि त्यसपछि तपाईँ खराब हुनुहुन्छ। मैले अलिकति आजको भोलिन्टियर थोरै काम तपाईँहरूले गर्नुहुन्छ, मैले अलिकति अनुभव सेयर गरेँ, बढी समय त लिइनँ नि। के छ काम गर्न आएको, अहिले त भाषण नै गरौँ भने त लागेको छैन नि। त्यसो छ भनेदेखि हामी काम गरौँ है। म यहाँ गर्न सक्ने कामहरूको बारेमा म डिफाइन गर्छु। र यो अभियानमा, यो गाई बाछा संरक्षण अभियानमा धेरैको धेरै कन्ट्रिब्युसन रहेर हिजो म्यामले भन्दै हुनुहुन्थ्यो हाम्रा केटाकेटीहरू आउँछन् करिब 20जना, ल केही इक्विपमेन्टहरू तयार पारिदिनु पऱ्यो। हामीसँग यो सफाइका केही इक्विपमेन्ट हामीले हिजो मात्र तयार पारेका हौँ, हामीसँग त्यति धेरै थिएन। र आज मलाई लाग्यो यी भाइ बहिनीहरू अहिलेसम्म कतिले गाई बाछा देख्नुभएको थिएन। एकदम मदन भण्डारी स्काउट ग्रुप लगायत तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। मैले अहिलेसम्म त्यो के अरे गोबर पनि उठाएको थिएन, अनि अहिले चाहिँ सबैजनासँग गर्दाखेरि एकदमै रमाइलो लाग्यो। अनि फेरि अब अर्कोचोटि चान्स पायो भने म फेरि आउन चाहन्छु।
आज यो असहाय गाई बाछा संरक्षण अभियानमा चाहिँ हामीले एउटा यो अवसर पायौँ होइन, एकदमै राम्रो लाग्यो। जे होस् एकदम बेस्ट एक्सपिरियन्स।
हाम्रो यो स्काउटको मोटो भनेको सर्भिस हो होइन। सो सर्भिसको लागि आएको हामी र एउटा कन्ट्रिब्युसन पनि हुन्छ, प्लस भोलिन्टियरिङको लागि पनि हामी हाम्रो मदन भण्डारी स्काउट क्रु चाहिँ आएको छौँ। यो फर्स्ट एक्सपिरियन्स चाहिँ भनौँ न मेरो चाहिँ, म लगायत सायद यहाँ सबैजनाको फर्स्ट एक्सपिरियन्स होला र एकदम रमाइलो भयो। र मैले यो हाम्रो यो असहाय गाई बाछा संरक्षण अभियान भनेर यो चाहिँ मैले अनेस्टली भन्नुपर्दा चाहिँ म चाहिँ फर्स्ट टाइमै थाहा पाएको अभियानमा संलग्न हुन पाउँदाखेरि, यसको एउटा पार्ट हुन पाउँदाखेरि आफूले आफूलाई म गौरव गर्छु र एट the and चाहिँ यसको सबै thanks चाहिँ हाम्रो स्काउट क्रुलाई र यो संस्थालाई जान्छ।
सबैजनालाई धन्यवाद। हामी चाहिँ आज शनिबार के भने ढिलोसम्म घरमा सुत्थ्यौँ, के भने चाहिँ यही समयमा हामी बिहान उठेर मोबाइल चलाएर मात्र बस्ने हो। यो बिहानको समयमा हाम्रो त्यस्तो धेरै काम पनि हुँदैन थियो, तर आजको हाम्रो सानो छोटो समय पनि एकदमै महत्त्वपूर्ण काममा हामीले दिएको छौँ। हाम्रो स्काउटको मोटो नै सेवा भनेर छ। त्यो सेवामा पनि आज हामीले हाम्रो हिन्दूहरूको, हामीले त मान्ने नै, गाईलाई त मान्छौँ नै, हामी गौमाताहरूको चाहिँ सेवा गर्न पायौँ। यतातिर एकदम हामीले चाहिँ 100% दियौँ, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि पनि तपाईँहरूलाई स्काउट, सबैजनालाई स्काउट स्यालुट अनि धन्यवाद।
पहिलो भनेको गाई बाछा अभियान, संरक्षण अभियान। हामी कुकुरहरूको संरक्षण गर्न सक्दैनौँ, किनभनेदेखि हामीसँग स्रोत छैन, साधन छैन र हामीसँग एक्सपर्टिज पनि छैन। अनुभव त चाहियो त। अनि यिनीहरूलाई पाल्नको लागि स्रोत पनि चाहियो, साधन पनि चाहियो। यो क्याम्पेन गाई बाछा संरक्षण अभियान हेर्नुहोस्, यहाँ हामी अहिले तपाईँहरूलाई देखाउँछौँ, हामी मल बनाउँछौँ, मल बेच्छौँ। हामी माटोको माया गर्ने मान्छे, माटो एकदम बिग्रिँदै गएको छ, माटो सपार्नुपर्छ भनेर मल बनाएर कसरी बेच्छौँ भनेदेखि कसैले साँखुमा 500को मल माग्यो भनेदेखि म गाडीमा होस् अथवा स्कुटरमा होस् म पुऱ्याउन जान्छु। त्यहाँबाट यहाँसम्म गाडीको भाडा पनि 500मा त गाडीको फ्युल पनि उठ्दैन, तर पुऱ्याउन किन जान्छु भनेदेखि यो मल प्रयोग गरिसकेपछि उसको माटो त बन्छ नि, माटोको अम्लीयपन त घट्छ नि, र उसले त्यो यो मल प्रयोग गर्यो भनेदेखि यो बिग्रिएको माटो बन्दै जान्छ। हामी माटोको माया गर्ने मान्छेले यो बिजनेस अथवा कति आम्दानी हुन्छ हेर्दैनौँ। र यहाँ हामी मल बनाउँछौँ र यहाँ लाग्ने खर्च त्यो हाम्रो क्याम्पेन हो भन्छ, अनि हामीलाई भरौटे बनाउँछ। जम्मा 8 दिनको लागि हामीले सञ्चालन गरेको हो भन्छ। We don't need your money, you have to take over it भन्छौँ हामी। सरकारले अथवा लोकल पालिकाले यसलाई टेक ओभर गरोस्, यहाँ आएर यो संस्था अब हामी चलाउँछौँ भनेर भन्नुहोस्। हामी भोलि नै, आज होइन, मसँग अनुभव छ, म कुनै समय एमनेस्टी इन्टरनेसनल नेपालको, I know very well. हाम्रा आफ्ना कल्चर छन्, हाम्रा आफ्ना संस्कृति छन्, हाम्रा आफ्ना धर्म छन्, हाम्रा आफ्ना सामाजिक परिवेश छन्। उनीहरू त्यसमा अलिकति इन्टरफेयर गर्न चाहन्छन्। मेरो संस्कृतिले त मान्दैन त, सक्दैनौँ, त्यसैले हामी उनीहरूबाट लिँदैनौँ। र यो स्वावलम्बी अभियान हामीले मल बेचेर कम्तीमा यसको लागि चाहिने खर्चको 30-40% मलबाट हामी उठाउँछौँ। नेपालमा एउटा पोसिबिलिटी के छ भनेदेखि मैले बारम्बार भन्ने गरेको छु नि, पशुपतिमा गएर पशुपतिमा मन चढाउने हो, त्यहाँ गएर मन चढाउने हो, त्यहाँ गएर नमस्ते गर्ने हो, आशिष माग्ने हो। र यदि तपाईँले केही धन चढाउनु छ, दुध चढाउनु छ, किनभने they are the living God यहाँ चाहिँ। अनि त्यसरी आउने मान्छेहरूको कारणले यो 80 to 90% sustains. त्यो माथि गाडी देख्नुभयो, त्यहाँ गाडीबाट भर्खर झार्यो, घाँसहरू छ। हिजो कसैले घाँस काट्यो एउटा संस्थाले, लौ न त्यो घाँसहरू तपाईँले लगिदिनु पऱ्यो भनेर भने हामीले लिएर आयौँ घाँस। उहाँहरूको लागि चाहिँ त्यो फोहोर भयो, हाम्रो लागि चाहिँ त्यसरी यो अभियान सञ्चालन भइराखेको छ। र यो नेपाल सरकार अहिले पनि बागमती सफाइ महाअभियान छ। म बागमतीको पानी खाएर हुर्केको मान्छे र बागमती सफा हुनुपर्छ भन्ने केही चेतनाहरू जागे। म जब युएसमा थिएँ, न्युयोर्कलाई चिरेर बग्ने एउटा नदी हडसन रिभर भन्ने छ, त्यो रिभरमा लगेर ल्यान्ड गर्यो। ती कुराहरू युट्युबमा खोज्नु सक्नुहुन्छ। र त्यो प्लेन बसाल्ने बित्तिकै एउटा त्यहाँका मान्छेहरूले भने, त्यो पाइलट त यहीँको हो नि, तैँ कहाँ यो सिगरेट किन्न आउँछ, कफी खान आउँछ, तैँले चिन्दैनस् भनेर मलाई सोधे। म चिन्दिनँ त भनेर भनिसकेपछि त्यसपछि ती पाइलट र उनले एउटा किताब लेखे, अ बर्निङ रिभर हडसन भनेर। म पनि त बागमतीको छेउमा बस्ने, बागमती नदी करिब करिब पुरिएको छ, बागमती नै त सफा हुन सक्दो रहेछ नि पब्लिकहरू उठ्यो भने भन्ने लागेर आज पनि बागमती, म बागमती छोडेर यहाँ आएको हो। हरेक शनिबार हामी बागमतीमा हुन्छौँ। आज हाम्रो बागमती सफाइ अभियान सुन्दरी जलमा छ। साथीहरू उता जानुभयो, म चाहिँ यता आएँ र यहाँ पार्ट पार्टमा सफा हुन्छ। र त्यसपछि अनि बागमती नदी अभियान सुरु गरियो। नदी सफा गर्दाखेरि सबैको ध्यान चाहिँ नदीमै हुन्थ्यो। मेरो ध्यान चाहिँ म यी प्राणीहरूप्रति अलिकति दयालु, अलिकति माया देखाउने, मसँग एभ्री सिङ्गलको मसँग मोबाइलमा रेकर्ड छ। तिनीहरू के हुन्थ्यो भनेदेखि यो अहिले जुन कराइराखेको छ नि, त्यो आउट अफ 250 दुई तिनवटा कराएका छन्, त्यो हिजो मात्रै रेस्क्यु गरेको। उनीहरूले सबै कुरा यहाँ साथीहरूलाई देख्दैनन्, उनीहरू सबै कुरा भुलेर आमा आमा भनेर आमालाई खोजिराखेका छन्। आमाबाट बिछोडिनु पर्दाको पीडा, उनीहरूले भोक लागेर उनीहरू कराएको होइन, खानेकुरा टन्न दिएको छ, उनीहरू आमालाई खोजिराखेको छ। That is my bitter experience. र मलाई कुनै दिन त्यो बाछा गाड्दा लाग्थ्यो, मेरो बच्चालाई यसरी गाड्नु पऱ्यो भने के हुन्छ, ती त कसैका बच्चा हुन् नि। उनीहरू मर्नु अगाडि कति प्रताडित भयो होला, उनीहरू कति भोकायो होला, उनीहरू मर्नु अगाडि कति कुकुरले टोक्यो होला, मलाई बचाऊ भनेर कति रोयो होला, कति करायो होला। उनीहरू छोडिसकेपछि सडकमा एक्सिडेन्टमा परेर अङ्गभङ्ग भयो, उनीहरूलाई उपचार कसले गरिदियो? मान्छेलाई कुनै एक्सिडेन्ट भयो भने दौडाएर लैजाने कति हुन्छ, उनीहरूलाई त वरिपरिबाट हेरेर फोटो खिच्ने भन्दा कोही पनि हुँदैन। उनीहरू कति भोकायो होला, उनीहरूले के खायो होला।
अङ्कल यता गाई बाछा फार्म जाने बाटो यही हो? यता गाई बाछा फार्म जाने बाटो कुन हो? यो मन्दिरको भित्रबाट यही गेट हो? ए फार्मै यहीँ भित्र छ? यो कुकुरले त काट्दैन नि। हस् धन्यवाद।
अलि साइड बसेर तान्दा नि हुन्छ, गोबर नलाग्ने ठाउँमा।
जम्मा चाहिँ कहाँनिर गर्ने? त्यहाँ कुनामा?
हजुर, यहाँ एकै ठाउँ बिचमा थुपार्नु म गाह्रो।
ल म गर्छु, ल्याउ कमल।
अर्को छैन?
कमल
ल ल निकालौँ दाइ, निकालौँ।
गाह्रो पऱ्यो भने भन्नु, एक्सचेन्ज गरौँला ल।
अनि मैले कहिले यो भकारो स्वामी काम गर्नुभएको थियो? छैन। अनि आज कस्तो फिल भएको छ त?
अब त्यही हो, सकेसम्म आफ्नो तर्फबाट बेस्ट दिँदैछौँ, समाजसेवा गर्नुपर्छ। खुसी लाग्छ यस्तो ठाउँमा आएर सहयोग गर्न पाउँदा एकदम। म्याम अलि बिस्तारै चोटपटक लाग्ला है फेरि, अलि चिप्लो छ है, बिस्तारै है बिस्तारै। थकाइ पनि लाग्यो मस्त, गाई गाईको बिचमा छौँ हामी चाहिँ होइन। हेर्न सक्नुहुन्छ पुरै सबै गाई नै गाई छन्। यिनीहरू चाहिँ मान्छे हुन् दुईजना, गाई जस्तै भयो नि। अनि गोरु हेर्न सक्नुहुन्छ, यी मैले बोक्ने यही हो। डर पनि लाग्दैछ, त्यही पनि गर्दैछौँ।
सेवा नै धर्म हो लुखा, सेवा नै धर्म हो भन्दै हामी चाहिँ यहाँनिर एकदम।
जति सकिन्छ हामीले सक्दो गरेका छौँ। हेर्नुहोस्, सफा बनाइदिएको छौँ, अझ गर्दैछौँ। अब सकिन थाल्यो, गाईहरूलाई त्यहाँ राखेर सरसफाइ गर्दैछौँ। हाम्रो टिम यहाँ छ। ल अब सकिन थाल्यो, अन्तिम अन्तिम चरणतिर आयौँ अब हामी। अनि सो सबैलाई धन्यवाद हेरिदिनु भएकोमा, साथ सपोर्ट गरिराख्नु होला सबैजना। यस्तो समाजसेवा गर्न मन छ भने सम्पर्क गर्नुहोला। आम्ला सबैजना के छ र यतैतिर रमाइलो। हेर्नु कति मजाले पानी खायो। सर पहिला पानी भरिदिनु न उहाँहरूलाई, खाऊ खाऊ खाऊ। अब हामी अन्तिम चरणतिर छौँ। खुट्टाहरू पुरै धोएर होइन, साथीहरू पनि धुँदैछन्। सक्यो गाइस, पुरै आफ्नो तर्फबाट सक्दो बेस्ट दिएको छ होइन। कतिको ह्याप्पी हुनुहुन्छ?
ए धेरै खुसी छ भाइ, तिमीले एकदमै राम्रो काम गर्यो, सबैजनाले काम गर्यो, रमाइलो भयो नि, रमाइलो नै भयो।
हजुर, thank you sir, thank you sir. हजुर नि केही भन्न चाहनुहुन्छ?
एकदमै एकदम तपाईँहरूले यो
हजुर हजुर सर, नेक्स्ट टाइम हामी सुधार्छौँ।
मैले भने नि, यो भोलिन्टियर वर्कको नमुना मैले आज देखेँ, त्यति मात्रै भन्छु।
हस् धन्यवाद सर, एकदम धेरै धेरै धन्यवाद हजुरलाई। म्याम तपाईँ?
केही छैन, रमाइलो लाग्यो मलाई।
Thank you. Ma'am सरहरू कसैलाई केही भन्नु छ? अहिले हामी जुन ठाउँमा आएछौँ होइन, त्यो चाहिँ खासमा कुनै पर्सनल फर्म नभएर होइन, यसमा के छ, असहाय गाई बाछा संरक्षण अभियान काठमाडौँ भनेको छ। यसमा चाहिँ कस्तो हुन्छ भने जुन बाटोमा छोडेको गाई भैँसीहरू हुन्छ नि, गाई भैँसी भन्दा नि गाई बाछा गोरुहरू स्पेसली, उहाँहरूलाई चाहिँ रेस्क्यु गरेर होइन, अब बाटोमा छोडेकोहरूलाई ल्याएर चाहिँ यहाँ चाहिँ संरक्षण गर्ने काम गरिन्छ गोरुहरूको। हाम्रो कर्तव्य दायित्व पनि हो अरू जीवहरूको पनि रक्षा गर्नु। त्यसैले यसमा चाहिँ प्राय गाईहरू भन्दा नि गोरुहरू बढी छन्, किनभने प्राय मान्छेहरू चाहिँ गाईको चाहिँ दुध खाने, घरमै राख्ने, पाल्ने गर्छन्। तर गोरुहरूलाई चाहिँ म्याक्सिमम् जो मेल हुन्छ गोरुहरू, अनि तिनीहरूलाई चाहिँ प्राय रोडहरूमा छोडिदिने, जहाँ पाए त्यहीँ छोडिदिने गर्छन्। उहाँहरूलाई चाहिँ ल्याएर चाहिँ त्यो गाई गोरुहरूलाई ल्याएर चाहिँ जसलाई छोडे हुन्छ तिनीहरूलाई चाहिँ यहाँ ल्याएर रेस्क्यु गरेको हुन्छ। सो त्यही हो। अब धन्यवाद सम्पूर्णमा। अब चाहिँ हामी नेक्स्ट यस्तै कुनै प्रोग्राममा आएर भेट्नेछौँ, त्यसको लागि धन्यवाद। साथ सपोर्ट गर्नुहोला।
See you next video, bye bye. यस्तै सर्भिस गर्न मन लाग्यो भने चाहिँ कन्ट्याक्ट गर्नु होला कमेन्टमा है त।
बोल्नु पो सक्दैन, उनीहरूको मनले भन्छ पापी तैँले मेरो आमाको दुध खाँदा खाँदै मलाई छुट्याएर ल्याइस् होइन भनेर हामीलाई स्वभाव छ। तर सडकबाट ल्याएँ भनेदेखि मलाई सडकमा मेरो साउले आमाको दुध छुट्याएर सडकमा फालिदिएको थियो, यहाँ लिएर आएर मलाई जीवन दिइस् है, धन्यवाद भनेर भन्छ। फरक त्यति हुन्छ। ल्याउन त ल्याएको हो नि, गोठबाट ल्याउनु र सडकबाट ल्याउनुमा फरक त्यति हुन्छ। उसको मुख बोल्दैन, उसको आत्मा बोल्छ। अनि त्यसरी यो अभियान आज यहाँसम्म अगाडि बढेको छ र यो स्वावलम्बी अभियान हो। र तपाईँले उपत्यकामा देख्ने विविध अन्य अभियानहरूभन्दा it is different, यो फरक छ। त्यहाँ पनि गाई पालेका छन्, त्यहाँ पनि बाछाहरूको संरक्षण गरेका छन्, त्यहाँ पनि गरेका छन् भनेर तुलना नगरिदिनु होला। धेरै ठाउँमा मैले बाछा लिएर जाँदाखेरि, यो सुट गर्नुभन्दा अगाडि बाछा लिएर जाँदा कति पैसा छ, कति पैसा ल्याएका छौ, यो 14 वर्ष बाँच्छ, यसको आयु 14 वर्षमा यति खर्च हुन्छ, केही डोनेसन नदिकन यो बाछा ल्याउने भनेर मलाई गाली गरेर पठाएका छन्, हप्काएका छन्। यहाँ कसैले बाछा ल्याइदिनुहुन्छ सडकबाट भनेर बाछा ल्याइदिनुहुन्छ भने हामी उहाँलाई रुद्राक्षीको माला लगाएर पठाइदिन्छौँ, धन्यवाद है, बाटोमा देखियो भने फेरि ल्याइदिनुहोस् भनेर। हामी उहाँले केही कुरा दिन खोज्नुभयो भनेदेखि कति लाग्छ, भाडा कति लाग्छ, हाम्रो आफ्नो गाडी लिएर जान्छौँ, त्यति पनि लाग्दैन। होइन म केही कन्ट्रिब्युट गर्न चाहन्छु, तपाईँ खल्तीबाट गर्नुहुन्छ कि मनबाट गर्नुहुन्छ भनेर सोध्छु। होइन मेरो मनदेखि नै मन लाग्यो भनेदेखि ल तपाईँलाई whatever you like you can contribute भन्छौँ। खल्तीबाट भन्यो भने चाहिँदैन भन्छौँ। खल्तीबाट भनेको जबरजस्ती यी गाई ल्याइदिएँ मैले, अब यिनीहरूलाई केही त चाहिएला नि भनेर त्यो मन नलागी नलागी दिने हामीलाई त्यो सहयोग चाहिँदैन भन्छौँ। र त्यसरी यो अभियान चलेको छ। र अन्तत गयो भनेदेखि पैसा कति छ ल्याउनुहोस्, यतिले पुग्दैन, ल्याउनुहोस् ल्याउनुहोस् भनेर मागेको मलाई थाहा छ। मैले एक ठाउँमा लगेको बाछा लगेको उहाँले राखिदिनु भएन। मसँग खल्तीमा 500 रुपियाँ थियो, म यति डोनेट गर्छु, यो यत्रो 14 वर्ष बाँच्छ, 14 वर्ष बचाउनको लागि 12-14 लाख खर्च लाग्छ, यसरी कहाँ हुन्छ भनेर भन्नुभयो। फिर्ता लिएर आएँ, म 5000 ल्याइदिन्छु नि पछि भन्दा पैसासँगै ल्याउनुहोस् बाछा भनेर भन्नुभयो। त्यो सेवा थिएन, त्यो व्यापार थियो। र हामीले यहाँ यो अभियान यसरी चलाएका छौँ। र यो अभियानलाई अब मैले सकेँ, यो अभियानलाई हामीले यो धरती मेरो मातृ, यिनीहरूले यदि बोल्न सक्थ्यो भने त्यो रोइरहेछ नि आमा आमा भनेको छ नि, यहाँ आमा भन्दैन थियो होला, अदालतमा गएर मुद्दा हालिदिन्थ्यो होला। मलाई त्यो घरमा यति समयपछि मेरो आमाको दुध खाँदैछन्, मलाई चाहिँ छोडिदियो, त्यो घरको अंश मलाई पनि चाहिन्छ भनेर अंश माग्थ्यो होला त्यसले, तर बोल्न सक्दैन। हामी त सक्छौँ नि बोल्न, उसको अंश हामीले दिनुपर्छ। कसरी दिने भन्दा यिनीहरूको सेवा गरेर दिने, यिनीहरूलाई मान्छेहरूलाई कन्भिन्स गराएर यिनीहरू पनि यो धरतीका अधिकारी हुन्। मैले पो जानेर मैले लाल पूर्जा बनाएँ, जान्ने हो भने यिनीहरूले पनि त लाल पूर्जा बनाउँथ्यो होला नि। त्यसकारण यिनीहरूको लागि हामीले सोच्नुपर्छ। हामी मानिस भन्छौँ नि, सर्वोत्कृष्ट, संसारको उत्कृष्ट प्राणी, केले? चेतनाले। जब यिनीहरूको पीडा बुझ्न सक्दैनौँ भने हामी कहाँ मान्छे बन्न सक्छौँ र? हामी मान्छे बन्नको लागि मानवीय व्यवहार हुनु पर्यो। दया, माया, करुणा, सद्भाव, सहानुभूति सबै कुराको सम्मिश्रण हो मान्छे। दया छैन, माया छैन, कुकुरलाई पिटेको छ, उता लात्ती हान्दै हिँडेको छ, मान्छेलाई बुलिङ गरेको छ, अनावश्यक दुःख दिएको छ, त्यो मान्छे बन्न कहाँ सकेको छ र? बन्न सकेको छैन नि। त्यसैले मान्छे बन्नको लागि सबै कुराको सम्मिश्रण हुनुपर्छ भनेर हामी भन्छौँ। र यिनीहरूप्रति दया माया जब हामी देखाउँदैनौँ नि, यी प्राणीहरूप्रति हामी मान्छे बन्न सकेको छैनौँ भन्ने म चाहिँ भन्छु है, अन्यलाई तपाईँहरूलाई लागि अन्यथा नलिनुहोस्। र हामी चाहिँ यो धरती यिनीहरूको पनि हो भनेर यिनीहरूलाई बाँड्न खोज्छौँ एउटा। दोस्रो, हामीहरूले यहाँ अर्को क्याम्पेन गर्ने भनेको my West my responsibility, मेरो फोहोरको जिम्मेवारी मैले नै लिने हो। मेरो धरतीले लिँदैन, मेरो देशले लिँदैन, मेरो देशले लिँदैन, मेरो खोला नालाले लिँदैन भनेर हामी सेग्रिगेसन कोसिस गरेका छौँ। तल त्यहाँ प्लास्टिकहरू छुट्टै राख्छौँ, त्यो फलामका बिक्री हुने टुक्राहरू छुट्टै राख्छौँ, अनि कागजहरू जुन मल बन्छ ती कुहिने वस्तुहरू छुट्टै राख्छौँ। अहिले यो कन्स्ट्रक्सनको कारणले यो सबै छोपिएको छ, म तल तपाईँहरूलाई देखाउँछु, राख्छौँ। र मान्छेको घरका फोहोरहरू लिएर आएर, बागमती सफा गरेका फोहोरहरू लिएर आएर यहाँ लिएर आउँछौँ, मल बनाउँछौँ गोबरसँग मिसाएर, र तिनै मान्छेहरूलाई पैसामा लगेर बेच्छौँ। फोहोरहरू लिएर आउँछौँ सित्तैमा उनीहरूले फालेको, अनि त्यही मल बनाएर, त्यही फोहोरलाई मल बनाएर 25 रुपियाँ केजीमा घर घरमा पुऱ्याउँछौँ। छ नि त हामीसँग थोरै जाँगर हुनु पर्यो, थोरै इच्छा शक्ति हुनु पर्यो, धेरै सम्भावनाहरू छ। त्यसकारण my West my responsibility. यहाँ 200 प्लस गाई बाछाको जति फोहोर, यहाँ कति प्लास्टिक आउला, कति फोहोरहरू निक्लेला, एउटा फोहोर पनि यहाँबाट बाहिर पठाइँदैन। हामी ती सबै फोहोरको म्यानेज यहीँ गर्छौँ। प्लास्टिकहरूबाट इको ब्रिक भनौँ, बोतलमा कोचेर, हामी प्लास्टिकलाई बोतलमा कोचेर यहाँ रहेनछ, मैले तल राखेको छु। बोतलमा कोचेर त्यसको इकोब्रिक बनाउँछौँ। र तपाईँहरूलाई लाग्ला एउटा बोतलमा 2 लिटरको बोतलमा कति नै प्लास्टिक अट्छ र ठुला ठुला कुरा नगरे हुन्छ भनेर धेरैले भन्नुभयो। तपाईँ हाम्रो घरको एउटा घरको 100 दिनको प्लास्टिक जन्य फोहोर एउटा बोतलमा अट्छ। 100 दिन, मोर देन 3 मन्थ भनेपछि एक वर्षमा जम्मा 3टा 4वटा बोतलमा तपाईँको घरको सबै प्लास्टिक म्यानेज हुनसक्छ। अनि कहाँ छ समस्या? फोहोरको समस्या चाहिँ हाम्रो सोचमा मात्रै छ, हाम्रो कर्ममा छ, अन्त छैन। हामी कर्मै गर्दैनौँ अनि फोहोर भन्छौँ। अनि दिउँसो ठुलो कुरा गर्छौँ, बेलुका ल्याएर खोलामा दोबाटोमा ल्याएर फोहोर फाल्छौँ। यहाँ आएको चाहिँ यो क्याम्पेन सुरु भएको 8 वर्ष भयो, यहाँ आएको 5 वर्ष भयो, कुनै पनि रुख बिरुवै थिएन यहाँ, एकदम डेजर्ट जस्तो, मरुभूमि जस्तो थियो, सबै बालुवा यता उता सबैतिर बालुवै बालुवा। फेरि यहाँ हेर्नुहोस् त, यो सुरुको दिनमा बालुवै बालुवा थियो, केही पनि थिएन। हामी यहाँ आइसकेपछि यो रुख बिरुवाहरूको प्रोटेक्ट हुन थाल्यो र यहाँ भित्र इन्टर्नल भित्रभित्र हामीहरूले 1500 भन्दा बढी बिरुवा रोपेका छौँ र 500 जातिका। यहाँ तपाईँले रुद्राक्ष कस्तो भनेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, बुद्ध चित्त कस्तो हुन्छ हेर्न सक्नुहुन्छ, श्रीखण्ड कस्तो छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, कति ओखर कस्तो छ, आँप कस्तो छ, लिची कस्तो छ, अम्बा कस्तो छ, विभिन्न ऊ उतापट्टि केही जडीबुटीका बोटहरू छन्, म तिनीहरूको नाम जान्दिनँ। यहाँ सात औँले भन्ने एउटा जडीबुटी छ। ती सबै बिरुवाहरूलाई ल्याएर यहाँ एउटा यसलाई चाहिँ हामीले एउटा दर्शनीय स्थल बनाउन, यो विद्यार्थीहरूको लागि एउटा भ्रमण गर्न मिल्ने यो एउटा अध्ययन केन्द्रको रूपमा विकास गर्ने कोसिस गरेका छौँ। यहाँ आइसकेपछि सबै बोट बिरुवाहरू उनीहरूले देखुन् भन्ने एउटा उ गरेका छौँ र यो अभियानलाई चाहिँ धरती जोगाउँ जीवन बचाउँ र त्यसलाई चाहिँ वान डे वान प्लान्ट, हरेक दिन एउटा न एउटा बिरुवा हामी यहाँ रोप्छौँ हरेक दिन। र एउटा के चाहिँ हामीले प्रुभ गरेका छौँ भनेदेखि अहिले भोलिदेखि असार लाग्छ क्या र भोलि पर्सि कतादेखि नेपाल सरकारले बिरुवा असारमा मात्रै निःशुल्क दिने बिरुवा असारमा मात्रै बाँड्छ। हामी माघमा पनि बिरुवा रोप्छौँ, माघमा रोपेको बिरुवा पनि हुर्किन्छ। असार साउनमा बिरुवा रोप्नु भनेको त्यो अल्छीहरूको काम हो के, किनभनेदेखि असार साउनमा बिरुवा रोप्यो भने पानी हाल्नु पर्दैन, रोप्यो आफै धरतीले पानी, बचे बचोस् मरे मरोस्, बिरुवा रोप्यो गयो। हामी त के भन्छौँ भनेदेखि बिरुवा भनेको मेरो बच्चा हो, रोप्नुहुन्छ तपाईँ यदि भनेदेखि आएर हेर्न सक्नुहुन्न भने नरोप्नुहोस्। बिरुवा जसले धरती जोगाउँछ, जसले जीवन बचाउँछ। र यदि हामीले वृक्षारोपण गरेनौँ भनेदेखि मैले बुझेको सत्य, मैले राम्रा एक्सपर्टहरूबाट ट्रेनिङ लिएको छु। तपाईँहरू जो हुनुहुन्छ नि, तपाईँ म जत्रो हुनै पाउनुहुन्न। तपाईँहरू न्यू जेनेरेसनको, तपाईँहरू 20-22 वर्षको म्याक्सिमम् त्यति हुनुहोला। म आइएम 55, 25 वर्षपछि यहाँ पानी पाइँदैन। काठमाडौँ जस्तो छ मरुभूमिमा होला, धेरै प्रयास होला, यही अहिलेको यथास्थितिमा हुने हो भनेदेखि काठमाडौँ जस्ता सहरहरू मरुभूमिमा अनुवाद हुन्छन्। हिमाल सुक्दैछ, हिमाल नाङ्गिँदैछ, नदी हिम नदीहरू सुक्दैछन्। नदी सुके सँगसँगै यहाँका जुन पानीका लेभलहरू छन् नि, जुन धरातल यो जमिन मुनिको भूमिगत पानी, त्यसको तपाईँले पानी तलबाट तान्नै सक्नुहुन्न। त्यो नभइसकेपछि, पानी नभइसकेपछि बोट बिरुवाहरूको जीवन रहँदैन। बोट बिरुवै नभइसकेपछि अक्सिजनको कमी हुन्छ। अक्सिजन नै नभइसकेपछि मरुभूमिकरणमा पानी किन्नु, अहिलेको पेट्रोल जसरी पानी किन्नु पर्ने भइसकेपछि तपाईँहरू हामी बाँच्न सक्छौँ? सक्दैनौँ। त्यसकारण धरती जोगाऊ अभियानलाई चाहिँ हामीले एकदम प्रमोट गरेका छौँ र हामीले के भन्छौँ भनेदेखि म त दिनको एउटा बिरुवा रोप्छु, मसँग स्पेस छ, एभ्री सिङ्गल डे म एउटा बिरुवा रोपेकै हुन्छु। तपाईँहरूलाई चाहिँ के प्रमोट गर्छु भनेदेखि वान्स इन ए इयर, कम्तीमा वर्षमा एउटा बिरुवा रोप्नुहोस् न, आफ्नो जन्मदिनको दिन, केही नगर्नुहोस्। मैले कल्चरको कुरा गरिनँ, मैले मेरो कल्चरको कुरा गर्छु। हजुरहरूका अलग अलग कल्चर होला। मेरो आमा बिहान उठेर घन्टी बजाएर दियो बाल्छिन् के, अनि म चाहिँ मेरो छोरो चाहिँ बेलुका मैनबत्ती फुकेर जन्मदिन मनाउँछ। अनि हामी भन्छौँ मेरो कल्चरमाथि विदेशी आक्रमण भयो। आक्रमण कसले गर्यो? तपाईँले गर्नुभयो कि अरूले आएर तपाईँलाई इम्पोज गर्यो? म आफै त्यो यो फुक्ने कल्चर मेरो चाहिँ होइन, होला, अर्को कम्युनिटी, अर्को धर्म मान्नेको होला, त्यो मान्छु, उहाँहरूले गर्नुभयो, तर मैले त गर्नु भएन नि। त्यसैले हामी भन्छौँ यो धरती जोगाउनुपर्छ, हाम्रा कल्चरहरू, हाम्रा संस्कृतिहरू जोगाउनुपर्छ। त्यो हामीले त्यो थर्ड क्याम्पेनको रूपमा धरती जोगाउँ जीवन बचाउँ, my waste my responsibility. तपाईँहरू राम्रो हुनुहुन्छ, सबै चिरच्याट्टै भएर आउनुभएको छ। नुहाउनुपर्छ भन्ने चेत त तपाईँमा छ नि, तर देश सफा हुनुपर्छ भन्ने चेत हामीमा किन पलाएन? देश भनेको त मेरो माटो हो नि, मेरो स्वाभिमान हो नि, मेरो आत्मसम्मान हो नि, मेरो इज्जत प्रतिष्ठा भनेको त मेरो देश हो नि। यहीँ पो तपाईँ नेपाली भन्नुभयो, इन्डिया जाने बित्तिकै where are you from भनेर भन्ने बित्तिकै I'm from Nepal भन्नुहुन्छ नि। देशप्रति त गौरव गर्नुहुन्छ नि, म नेपाली हुँ। धेरैले भन्नुहुन्छ देशले के दियो? देशले केही दिने होइन, देशले तपाईँलाई सिटिजनसिप परिचय दिने हो। त्यसपछि आफ्नो परिचयलाई माथि पुर्याउने काम तपाईँको। जसको सिटिजनसिप छैन, जसको परिचय छैन नि, त्यो विदेश भ्रमण गर्ने राइट्स नै हुँदैन त्यसलाई। त्यहाँबाट उसले तपाईँको पासपोर्टको लागि त कम्तीमा सिटिजनसिप चाहियो नि त। सिटिजनसिप नभएको मान्छेले पासपोर्ट एप्लाई गर्न पाउँदैन भनेपछि देशले के दियो भनेर सोध्छन्। देशले दिने भनेको परिचय हो, अरू देशलाई मैले के दिएँ भनेर चाहिँ कसैले पनि सोध्दो रहेनछ कि। तेस्रो क्याम्पेन त्यो हो भने हाम्रो चौथो क्याम्पेन भनेको हामी तपाईँहरू जस्ता धेरै भाइ बहिनीहरू यो देशमा मैले 1,50,000 विद्यार्थीहरू माझ म पुगेको छु र 77 जिल्लामा विभिन्न स्कुलमा त्यो काउन्सिलिङ, खास गरी ड्रग्स, लागु औषध, लागु पदार्थ दुर्व्यसन विरुद्धको अभियानमा म पुगेको छु र स्थिति भयावह भयानक कहानी लाग्दछ। र नेपाल प्रहरीको एउटा डाटा छ, एभ्री 7 घरमा एक घर अहिले खास गरी सहरी क्षेत्रमा ड्रग्स एब्युज, लागु औषध, लागु पदार्थ दुर्व्यसनको शिकार भएको छ। तपाईँहरू कतिको हुनुभएको छ छैन मलाई थाहा छैन, किनभने स्काउटमा हुनुहुन्छ, एउटा चेतनाको एउटा लेभलभन्दा माथि हुनुहुन्छ। र मैले त बारम्बार भन्ने गरेको छु, हामी त्यसको त्यो ड्रग्स एब्युज यहाँ पनि अहिले त्यहाँ पुरिएको छ। यो डाँडालाई चाहिँ लभ डाँडा भनेर भनिन्थ्यो पहिला। यहाँ त्यो ड्रग्सहरू त्यो उ गर्ने त्यो सिरिन्जहरू हामीले यो गाई बाछा सुरु गर्दाखेरि एक बोराभन्दा बढी सिरिन्जहरू यहाँ डाँडाहरूबाट निकालेका थियौँ। यतै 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 बस्ने त्यो मान्छेहरू एकदम दुर्व्यसनीहरू, स्कुल ड्रेसमै आउने साना, मैले त देखेको छु 12-14 वर्षभन्दा माथिका केटाकेटीहरू पनि आउने। त्यसपछि अलिकति 11-12सम्मका विद्यार्थीहरूको चाहिँ निकै ठुलो भिड नै लाग्थ्यो। यो उस्तो ठाउँ थियो, यो अहिले अलिकति फरक भएको छ। र बारबार समस्याको रूपमा त्यो ड्रग्स एब्युजहरू, लागु औषध दुर्व्यसनीहरू बढेका छन् र हामी उहाँहरूको अभिभावकहरूलाई ल्याएर काउन्सिलिङ गर्छौँ। विद्यार्थीहरूलाई तिमीहरू कहाँबाट सुरु गर्यौ भन्ने कुराको अलिकति ज्यादा उनीहरूलाई उनीहरूको मनोविज्ञानलाई बुझेर उनीहरूलाई ट्रिट गर्ने काम गर्छौँ। र मसँग लट अफ सक्सेस स्टोरिजहरू छ। हाम्रा कारणले उनीहरूले यो लागु पदार्थको यात्राबाट सुरु गरेको यात्रालाई इन्ड गरेका धेरै कुराहरू हामीसँग छ। र मैले त बारम्बार भन्छु, it's the तपाईँहरूको यो इन्ट्री चाहिँ यो गेट भयो नि, यो गेट नभएदेखि त कहाँबाट आउनुहुन्थ्यो, आउनु ठाउँ थिएन त्यहाँ कि रोप त्यो डोरीले चढ्नु पर्थ्यो, क्लाइम्ब गर्नु पर्थ्यो, त्यो that is not easy way. Easy way त यो ल्याडरबाट यहाँ आउनुभयो नि। ड्रग्सको चाहिँ त्यो इन्ट्री पोइन्ट भनेको सिगरेट नै हो। सुरु गर्ने चाहिँ सिगरेट नै। मैले सिगरेट त हो नि, त्यो त मेरो बाबाले नै मेरो हजुरबुवाले नै उ गर्नुभयो। हिजोको परिस्थिति अलग थियो, आजको अलग छ। त्यस कारण मैले बारम्बार भन्ने गर्छु, we are the human beings, हामी मानव जाति हो। यहीँबाट इन्ट्री हुन्छ भन्ने थाहा हो हुँदाहुँदै कसैले मैले सिगरेटसम्म ल्यायो, मैले भेपसम्म ल्यायो, यसो कहिलेकाहीँ रेस्टुरेन्टमा जाँदाखेरि म कहिलेकाहीँ हुक्का तान्छु, प्लिज त्यो कुरालाई चाहिँ उ गर्न सक्नु भएन भनेदेखि कतै तपाईँ हामी पनि कुलतमा फस्नु त होइन। हामी त्यो अभियानलाई चाहिँ सशक्त रूपमा अगाडि बढाइराखेका छौँ। मैले यति नै कुराहरू राखेँ, मेरा थोरै अनुभवहरू। र यहाँ तपाईँहरू अहिले गर्नुभयो, अब हामी त्यहाँभित्र जान्छौँ। त्यहाँ अलिकति कन्स्ट्रक्सनको ऊ भएको हुनाले हाम्रो यहाँ यो गाई बाछामा गर्ने भोलिन्टियर भनेको गाई बाछाको सेवा, खानेकुराहरू दिने हो, अनि गाई बाछाको लागि त्यो गोठहरू सफा गर्ने हो। तपाईँहरू त्यो सफा गर्ने अवस्थामा हुनुहुन्न, तपाईँहरू भिजिट गर्नुहोस्। त्यसपछि यहाँ बिरुवाहरू रोपिएको छ, बिरुवाहरूमा मलहरू हाल्ने हो, बिरुवाहरूमा चाहिँ गोडमेल गर्ने हो।
फर्चुनेटली मैले आज बिरुवा लिएर आउन पाइनँ। मैले हिजो बेलुका भनेको थिएँ कम्तीमा तपाईँहरूलाई त्यो ठाउँमा बिरुवा रोपाउँ भनेर। मैले आज बिरुवा उ गर्न हिजो ढिलोसम्म यहाँ रेस्क्युमा जानु परेको हुनाले पाइनँ। म कतै बिरुवाको म्यानेज गरेर कम्तीमा एउटा बिरुवा भए पनि तपाईँहरूलाई रोप्ने व्यवस्था मिलाउँछु। तपाईँहरूको एउटा सिम्बलको रूपमा त्यो कतै बिरुवा रोप्नुहोस्। यहाँ हामीले गोडमेल गर्ने अनि यहाँ यिनीहरूका त्यो खानेकुराहरू यिनीहरूलाई हाल्ने र यिनीहरूसँग गएर सामिप्यता, यिनीहरूलाई गएर अलिकति कनाइदिनु भयो भने मात्रै पनि यिनीहरू खुसी हुन्छन्। कोही यहाँ बिरामी भएर लडेको अवस्थामा होला, तिनीहरूको अलिकति तिनीहरूसँग गएर अलिकति सामिप्यता गर्ने र हाम्रा अन्य सरसफाइ भनेर यो क्षेत्रलाई चाहिँ हामीहरूले कोसिस गरेका छौँ यो प्लास्टिक मुक्त क्षेत्र भनेर। हाम्रो कम्पाउन्डभित्र त्यस्ता प्लास्टिकहरू, त्यस्ता फोहोरहरू नहोला, ती सफाहरू गर्नु परेन। अनि हामीहरूले गर्ने सर्भिस भनेको, अनि यहाँ हामीहरूले my West my responsibility भनेर बोतलमा त्यो प्लास्टिकहरू कोचेर त्यो पनि तपाईँहरूले थोरै प्र्याक्टिस गर्नुहोला। म त्यहाँ साथीलाई भन्छु अथवा म आफै तपाईँहरूलाई उ गर्छु। ऊ त्यहाँ मल बनाउने ठाउँ छ, मलमा गएर त्यो मल बनाउने अलिअलि मल बनाइदिनु होला। हामीहरूले त्यहाँ गनेउला खेती गरेका छौँ, त्यो अहिले त्यति पर्फेक्टली, योभन्दा अगाडि पर्फेक्टली उ गरेका थियौँ। हाम्रो यो कन्स्ट्रक्सन चलिराखेको हुनाले त्यति पर्फेक्टली उत्पादन हुन सकेको छैन। त्यहाँ गएर हेरिदिनु होला र यी सबै कुराहरू उ गरिदिनु होला। र आजको भोलिन्टियर भनेको त्यति धेरै शारीरिक भन्दा पनि अलिकति मानसिक यहाँ कसरी गर्ने र तपाईँहरूको ठुलो भोलिन्टियर कन्ट्रिब्युसन चाहिँ कहाँ हुन्छ भनेदेखि सडकमा काहीँ कतै अलपत्र गाई बाछा देख्नुभयो भनेदेखि तपाईँले कल गरिदिनु भयो, यो ठाउँमा कल गरिदिनु भयो, त्यो बाछालाई थोरै समय होल्ड गरिदिनु भयो, त्यसलाई अलिकति जीवन दिने खोज्नुभयो भनेदेखि होल्ड गरिसकेपछि यहाँ कल गरिदिनु भयो भने त्योभन्दा ठुलो कन्ट्रिब्युसन केही पनि हुँदैन। मैले यति नै अनुरोध गरेँ। र if you got any questions है, तपाईँहरूसँग कुनै क्वेसन्स यस सम्बन्धमा छ भनेदेखि म कुरा गर्छु। अनि त्यसपछि हामी तलतिर जान्छौँ। अलिकति यहाँ हिलोहरू छ, अलिकति ठाउँ मैलो छ, हामीले सफा राखेका थियौँ। यहाँ अहिले हामीहरूको त्यो ढुङ्गाहरू, त्यो ब्लकहरू गरिराखेको छ, त्यो सडकबाट उठाएर ल्याएको ब्लकहरू, यस्तै यस्तै पुरानो सामानहरूले नै यो सबै कन्स्ट्रक्सनहरू भएको छ। त्यसमा चाहिँ अन्यथा नलेखिदिनु होला। हामीहरूले पुरा कोसिस गरेका छौँ यो ठाउँलाई पर्फेक्ट राख्नको लागि। र तपाईँहरूको आज एक दिन मात्र होइन, एज ए इन्डिभिजुअल, एज अ ग्रुपको रूपमा पनि तपाईँहरू आइदिनुहोस्, कहिलेकाहीँ यो ठाउँमा आइदिनुहोस्, हेरिदिनुहोस् र यो ठाउँमा के गर्न सकिन्छ। It is open for you. यहाँ तपाईँलाई कुनै कुरामा कुनै कोठामा जाने, त्यहाँ जानु हुँदैन, यहाँ यसो गर्नु हुँदैन, कुनै कुरामा रोकटोक छैन। It is your campaign. यो कुनै त्यो एकदम यहाँ सेक्रेसी मेन्टेन गर्नुपर्ने केही छैन। यहाँ आएर हेर्नुहोस्, यहाँ कति पैसा आम्दानी खर्च रसिदहरू पनि यहीँ हुन्छन्, सबै कुरा it is open for everybody. यहाँ लुकाउनु पर्ने नथिङ टु हाइड, लुकाउनु पर्ने केही पनि छैन। र यो हामी यसलाई एउटा फरक अर्गनाइजेसनको रूपमा अगाडि बढाउन चाहन्छौँ। होस्, if you got any questions अनि आफ्टर then हामी मुभ गर्छौँ उतातिर। हस्, मैले बढी समय लिएँ हो। त्यो गान्धी आदर्श स्कुल भन्ने स्कुल छ यहाँ नजिक, त्यहाँ पढेको थिएँ। त्यहाँ म स्काउटमा जोइन गरेको थिएँ। त्यसपछि यो एयरपोर्ट बन्ने क्रममा म त्यहाँबाट बौद्धतिर जानु पर्यो। बौद्धतिर गइसकेपछि मेरो स्काउट बन्ने चाहना, म जुन स्कुलमा पढ्थेँ त्यहाँ स्काउटको ट्रुप थिएन, त्यो चाहना मेरो त्यत्तिकै रह्यो। तर स्काउट बन्ने तपाईँहरूको आज जुन काम देखेर मैले भने म I'm speechless. र स्काउटले मैले जे सुनेको थिएँ त्योभन्दा उहाँले भन्नुभयो 100%, मोर देन 100% तपाईँहरूले गर्नुभयो। र यो अबोध प्राणीहरू they are not alone, उनीहरू अब एक्लो छैनन्। तपाईँहरूको उपस्थितिले मात्रै पनि उनीहरू खुसी थिए। कर्मले त मैले त भन्छु मेरो आशीर्वाद, म त मान्छे हो, मेरो आशीर्वाद त लाग्दैन, तर यी स्पिचलेसहरूको आशीर्वाद तपाईँहरूलाई पक्कै लाग्छ। आफ्नो आफ्नो क्षेत्रमा तपाईँहरू उन्नति प्रगति एउटा शिखर चुम्न सक्नुहुन्छ। तपाईँहरूको मेहनतले पनि देखायो।
यो त क्यारियर बनाउने ठाउँ हो र त्यस पछाडि तपाईँहरूको डेस्टिनेसन त अलग छ नि। त्यो डेस्टिनेसनमा तपाईँहरूको कर्मले र यिनीहरूका आशीर्वादले तपाईँ त्यो डेस्टिनेसन चुम्न सक्नुहुनेछ। मैले यति नै कुरा भने र धन्यवाद तपाईँहरू। यो मदन भण्डारी स्काउट ट्रुप, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
Thank you sir,
Scout punch clap.
thank you. के छ, कसरी जाने तिमीहरू अब गाडीमा? गाडीमा जानलाई यहाँबाट कसरी बाटो देखाएको छ? यहाँबाट गए पछाडि गाडीमा आएको देखाएको छ बाटो। ए ल, अप्सरा भइसक्यो चाहियो यहाँ।
खतरा बोल्दो रहेछ
ए अप्सरा त यहाँ कुरै नगर।
सहीवाला त्यो पिकआउट रहेछ के।
ए उसले त यहाँ अप्सराले त खाउनु।
ए पख्ने यार, पानी खाने होला, ल खा पानी, ल खा
ए नानी बाबु हो ल,
पानी खाने होला, ल ल
पर्दैन हो
ल पानी तिर्खा लागेको रहेछ क्या,
सफाइ गर्ने आउनुभएको
हो।
ल
प्रायः जस्तो मान्छेहरू सफाइ गर्न
त्यो दाइलाई सोध त कहाँ, त्यो दाइलाई सोध त, सफा गर्ने आउने मान्छे पहिलोचोटि
के
फर्स्ट टाइम हो सफाइ गरेर यसरी गरेको मान्छे आएको फर्स्ट टाइम हो।
हो र? मुना मिस त एक्लै मात्रै आउने गरेको थियो क्या हो त्यसो भए त अनि?
हो। अरू बेला त हामी पिठो मात्रै दिएर जाने गरेको थियो कि।
त्यही त अरू भिडियो
मैले यो देखेर, यो बोर्ड देखेर देखेर होइन, सक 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 लाग्थ्यो कि जहिले नि।
तपाईँको मान्छे
अझ आज अझ टाइम
त्यो दाइलाई उहाँ त यहीँ काम गर्नुहुन्छ क्या, जहिले यहीँ बस्ने हो क्या उहाँ। सोध न दाइलाई, ट्याक्सी कस्तो हुन्थ्यो के हो भनेर।
कति भयो दाइ काम गर्न थालेको?
मेरो यहाँ 6-7 वर्ष हुन लाग्यो।
म तयारी पूर्व आउँछु क्या म चाहिँ।
7 वर्ष हुनलाई।
हजुर,
7 वर्षमा नर्मली जस्तो अरूले चाहिँ डोनेसन भन्दा आएर इन्भल्भमेन्ट चाहिँ छैन।
त्यति हुँदैन त्यस्तो।
ए भनेपछि अहिले पहिलोचोटि मुना मिसले अर्गनाइज गरेर देखेर चाहिँ रमाइलो भयो।
हजुर हजुर, रमाइलो लाग्यो, पुरै सफा गर्नुभएको छ त। अनि हिलो धुलो मैलो नभनिकन।
अझ क्लिन गर्ने प्लान थियो, अलिक भ्याएन, प्लस एनर्जी नै पुगेन, यिनीहरू भर्खरको केटाकेटी भयो नि त।
हजुर, ए हजुर हजुर, यतिको मान्छे यति गर्नु भन्ने त ठुलो कुरो हो त्यो।
अझ हामी अलि लेट भएन, बिहान अराउन्ड 7 बजे आउने प्लान थियो, अब ढिला ढिला भयो तर राम्रै भयो भनौँ।
हजुर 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 हजुर,
हामीले गर्न सक्ने चाहिँ सबै गऱ्यौँ जस्तो लाग्छ।
एकदम राम्रो भएको छ। हो, गर्नुभयो।
त्यसमा तपाईँलाई कुनै कम्प्लेन त छैन?
छैन छैन, एकदम राम्रो गर्नुभएको छ। सफाइ गर्नुभयो, यता त्यो मलहरू उता लाने,
कम्प्लेन छ भने नेक्स्ट टाइम नोट गरेर राख्नु, नेक्स्ट टाइम आउने बेलामा भन्नु होला, हामी त्यसलाई परिपूर्ति गर्छौँ हामी फेरि।
के कम्प्लेन भन्ने नै हुँदैन।
होइन, कम्प्लेन भन्दा नि गरे अब यस्तो हो, अब जस्तो मैले केही काम गरिनँ होइन नर्मली, तर मैले मेरो गर्ने जिम्मेवारी मेरो भिडियो मात्रै हो नि त, मैले इन्भल्भमेन्ट त्यहाँ दिन सकिनँ होला होइन, त्यहाँ दिन सक्नेले चाहिँ गरेकै थियो नि होइन।
हजुर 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 हजुर, एकदम राम्रो गर्नुभएको छ। किनभने त्यही त पहिला यति साह्रो कहिले काहीँ कोही कोही आउनुहुन्थ्यो, उहाँहरूले यसो एक दुई गाडा मलहरू लोड गरिदिन्थेँ म, फालेर जानुहुन्थ्यो। आज सबै हजुरहरूले गर्नुभयो कि।
सही। के अरे अलि भ्याइएन जस्तो लाग्यो, किनकि अर्गनाइज जसरी अलि भएन, तर काम गर्ने तरिकाले सबैले गरे।
हजुर ठिक छ। हजुर, ठिक छ, गर्नुभयो राम्रो गर्नु।
7 वर्ष भएर काम गरे, बिहान कति बजी उठ्ने गरे?
हजुर, बिहान म
यसले त मेरो यहाँ प्यान्टै खान्छ कि क्या हो, इन्टरभ्यू लिएर देख्दैनस् त।
4:30 बजी उठ्छु।
4:30 बजी उठ्नुहुन्छ? नचलन बेबी, तिमीले मेरो प्यान्ट खान्छौ। 4:30 बजे उठेर बेलुका
बेलुका अब तपाईँको रेस्क्युमा जानुपर्ने भने 6:30 7 बजी काम सिद्धिन्छ। रेस्क्युमा गाडी
ए उताबाट कतैबाट फोन आयो भने चाहिँ जानु पर्यो।
लिएर जानु पऱ्यो भने 10 पनि बज्नु सक्छ, 12 पनि बज्नु सक्छ।
यहाँ चाहिँ कतिजना छ हाम्रो?
स्टाफ अहिले एकजना दाइ हुनुहुन्थ्यो, बाहिर जानुभयो, सरहरू र हामी नै हो गर्ने
ए भनेपछि खासै त्यो रेस्क्यु गर्न जाने बेला नर्मली यत्तिकै गइन्छ, फ्याट्टै जाँदा पनि फरक परेन।
गइन्छ परेन।
ए ठिक छ।
तपाईँको मेरो टाइम प्रायः जस्तो बेलुकाकै हुन्छ। अब यहाँ यता गर्नुपर्ने हुन्छ, यता छोडेर जाने कुरो भएन गाडी लिएर, अनि यता काम
ए भनेपछि ड्राइभिङ नै हान्नुहुन्छ आफै?
अलराउन्डर, काममा मतलबै छैन मलाई।
ए
अलराउन्डर हो क्या दाइ भन्नुपर्छ।
ए सही हो भाइ, ठिक छ एकदम। तपाईँले हामीले गर्न सक्ने आजको दिनलाई हामीले गरिदियौँ, अरू दिनले त तपाईँले गरिदिने हो।
आजको हजुर होइन, thank you.
तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद भाइ, एकदम। ल तिमीलाई चाहिँ के भयो, इन्टरभ्यू लिँदा देख्दैनौ, कस्तो मजाले बसेको त तिमी। म कस्तो कुन्छु। यिनीहरू नि 2 घन्टा नन स्टप हाने त है सब, यिनीहरूले त केही नखाइकन होइन, सुई सुई अब त्यो रमाइलो अब खुसी।
त्यो आफ्नो त्यो मनबाट हुनुपर्छ, गर्छु यस्तो गर्छु भन्ने चाहिँ। मलाई यहाँ तपाईँ हेर्नु न, वर्षमा 365 दिनै म यतिकै हुन्छु।
त्यही भएर कसरी एनर्जी पुऱ्याउने त त्यो त।
365 दिनै हुन्छ छुट्टी भनेको। अब तपाईँ कहीँ जानु पऱ्यो भने म बिहान काम सिद्धिएर टाइम निकाल्दै हिँड्नु।
ए
न मेरो कहीँ जानु पऱ्यो भने बेलुका जान्छु म, यहाँ काम सिद्ध्याएर हिँड्छु म हिँड्दै हिँड्दिनँ त्यति।
म्यारिड हो?
हजुर, बाबु एउटा छ,
ए कतिजना छन् छोरी? बाबु एउटा छन्।
19 वर्ष आउँदै मेरो बाबु।
ए कति वर्ष पुग्नुभयो तपाईँ? ए सरी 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 सरी, 26 वर्ष भर्खर पुग्नु हो?
26 वर्ष।
ए
कस्तो तर उहाँको बडी कस्तो दामी मेन्टेन भएको छ है।
अस्ति
खतरा।
त्यो त वर्क बिहानदेखि 4 बजीदेखि बेलुकासम्म, अनि यो फुक्दैन। तिमीहरूले आज जति गऱ्यो एक्लैले धान्नेवाला, त्यही त भन्दैछु त।
त्यही त बडी नि हेर्नु कस्तो दामी भएको छ, फिट भएको भने एकदम।
Fully muscles, no fat,
अनि natural body.
natural body.
भित्र आउने भनेको थोरै आम
छिटो छिटो। यो चाहिँ यहीँ टाँसिएरै बस्यो होइन?
हिजो भर्खर ल्याएको मैले।
ए हो र? ए नयाँ हान्यौ टाउकोबाट? अर्को चेन्ज गर्ने कपडा ल्याएकै छैन त्यसो भए त।
होइन,
यहाँ हिजो आएकोले यहाँ टाँसे टाँसे गरिसक्यो। यो हिजो आएको रे,
त्यही त।
होइन, यो कहाँबाट ल्याएँ बिर्सेँ क्या मैले।
दावा सर, दावा सर, त्यो मेरो ब्याग ल्याइदिनु न।
के गर्ला लुगा यहीँ न
खल्ल पखालिदिने रे।
दावा सर, मेरो ब्याग ल्याइदिनु न। त्यो एडिडासको छ, कालो हो, लिएर आउला।
यो चाहिँ हिजो भर्खर लिएर आएको काउरे यार, कस्तो बात छ।
चाहिँ तिमीहरूले सक्छौ, अब एक्सप्रेस गर्न सक्छौ भने चाहिँ मुखले भन, सकेनौ भने चाहिँ भरे काहीँ लेखेर अथवा केही मान्छे पठाउन सकिन्छ। अहिले थोरै थोरै चाहिँ कस्तो लाग्यो, अब अलिकति थोरै चाहिँ भन न,
नत्र बिचबाट भन नि त, नत्र सबैले भन्छ कि टाइम जान्छ होइन।
जस्तो लाग्यो त्यो मात्र मुखले मात्र भन।
यत्रो बोल्ने सिकाउँदा पनि बोल्नै आउँदैन भन्छ यार, मुख सेलाएर आऊ भने।
मलाई भन्नुपर्ने होइन, नर्मली भन, यस्तै गर्नु पर्दैन के।
मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। मैले अहिलेसम्म त्यो के अरे गोबर पनि उठाएको थिएन, एकदमै रमाइलो लाग्यो। अनि फेरि अब अर्कोचोटि चान्स पायो भने म फेरि आउन चाहन्छु। Thank you.
ल अरू कसैलाई मन खोलेर केही भन्नु मन छ?
आज यो असहाय गाई बाछा संरक्षण अभियानमा चाहिँ हामीले एउटा यो अवसर पायौँ होइन, एकदमै राम्रो लाग्यो। जे होस् अब गाउँबाट हामी सहरतिर झरेकोहरूलाई चाहिँ लगभग गाउँमा एकपटक मात्र गइन्छ होइन, त्यतिखेर पनि अब यस्तो खेतीसेती लगाउने टाइममा चाहिँ हामीले गर्न पाउँथ्यौँ। अब यहाँ आएर एक्कासी त्यो गर्दा चाहिँ मलाई चाहिँ खत्रै दामी लाग्यो। जे होस् एकदम बेस्ट एक्सपिरियन्स। जय मदन भण्डारी स्काउट।
अरू
अब आदर्श सर, आदर्शले मिठो
आज हामीलाई पनि एकदम धेरै खुसी लाग्यो। धेरै लामो समयपछि फेरि गाईगोरुसँग यत्तिको सहकार्य गर्न सकियो अनि खुसी लाग्यो। जे होस् अरूलाई पनि खुसी राखौँ, आफूलाई अटोमेटिक खुसी मिल्छ। धन्यवाद।
अरू केटाहरू?
राई सर, हाम्रो राईले त मिठो बोलिदिनुहुन्छ नि फेरि।
म चाहिँ स्काउट मास्टर आदर्श है, मदन भण्डारी क्रुको एउटा रोभर हो। र आज चाहिँ हामी यो असहाय गाई बाछा संरक्षण अभियान यो हाम्रो काठमाडौँको ठाउँमा आएको छौँ। सो आज चाहिँ हामीलाई चाहिँ यो हाम्रो यो स्काउटको मोटो भनेको सर्भिस हो होइन। सो सर्भिसको लागि आएको हामी र एउटा कन्ट्रिब्युसन पनि हुन्छ, प्लस भोलिन्टियरिङको लागि पनि हामी हाम्रो मदन भण्डारी स्काउट क्रु चाहिँ आएको छौँ। सो हाम्रो म्यामहरू, हाम्रो रोभर, हाम्रो rover leader sir, ranger leader हाम्रो मुना म्यामको अन्डरमा हामी चाहिँ अहिले एज अ टिम भएर आएको छौँ। र यो ठाउँमा आउँदाखेरि यो फर्स्ट एक्सपिरियन्स चाहिँ भनौँ न मेरो चाहिँ, म लगायत सायद यहाँ सबैजनाको फर्स्ट एक्सपिरियन्स होला र एकदम रमाइलो भयो। र मैले यो हाम्रो यो असहाय गाई बाछा संरक्षण अभियान भनेर यो चाहिँ मैले अनेस्टली भन्नुपर्दा चाहिँ मैले चाहिँ फर्स्ट टाइमै थाहा पाएको यो चाहिँ है। अब गाईहरू यस्ता यो गाई फार्महरू त देखेको हो, तर यो चाहिँ अब यो चाहिँ एकदम मलाई चाहिँ नौलो र एकदम राम्रो अभियान पनि लाग्यो। र यसको लागि यो अभियानमा संलग्न हुन पाउँदाखेरि, यसको एउटा पार्ट हुन पाउँदाखेरि आफूले आफूलाई म गौरव गर्छु। र एट the and चाहिँ यसको सबै thanks चाहिँ हाम्रो स्काउट क्रुलाई र यो संस्थालाई जान्छ। धन्यवाद।
बास बास।
स्काउट Scout pause clap.
अरू कसैलाई केही भन्नु मन छ?
सबैजनालाई धन्यवाद। हामी चाहिँ आज शनिबार के भने ढिलोसम्म घरमा सुत्थ्यौँ, के भने चाहिँ यही समयमा हामी बिहान उठेर मोबाइल चलाएर मात्र बस्ने हो। यो बिहानको समयमा हाम्रो त्यस्तो धेरै काम पनि हुँदैन थियो, तर आजको हाम्रो सानो छोटो समय पनि एकदमै महत्त्वपूर्ण काममा हामीले दिएको छौँ। हाम्रो स्काउटको मोटो नै सेवा भनेर छ। त्यो सेवामा पनि आज हामीले हाम्रो हिन्दूहरूको, हामीले त मान्ने नै, गाईलाई त मान्छौँ नै, हामी गौमाताहरूको चाहिँ सेवा गर्न पायौँ। यतातिर एकदम हामीले चाहिँ 100% दियौँ, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद।
हामीले चाहिँ थोरै थोरै गर्छौँ कि जस्तो लागेको थियो, तर तपाईँहरूको त्यो 100% देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। सोचेको भन्दा पनि धेरै गर्नुभयो। तपाईँहरूले पहिला पहिला पनि काम गरिरहनु भएको हो, नगर्नु भएको होइन, र तपाईँले सधैँ 100% दिनुभएको छ। यो team work makes a dream work भनेको जस्तै गरेर हामी सबैजना एउटा टिममा छौँ, एउटा परिवार छौँ। मदन भण्डारी स्काउट क्रुको परिवार भएको भएर नै हामीले गरेको हरेक कामहरूमा चाहिँ हामीलाई पनि सन्तुष्टि भइरहेको छ। एज अ रेन्जर लिडर पनि मलाई पनि खुसी लाग्छ। तपाईँहरूले गर्नुभएको, तपाईँहरूले दिनुभएको 100%मा आज पनि तपाईँहरूले 100% दिनुभएको छ। तपाईँहरूको कति काम पनि थियो होला। अझै हामीले त 1 घन्टा 2 घन्टा भनेर बिहानको समय मात्र मागेको थियौँ, अहिलेसम्म पनि यत्रो समय धैर्य गरेर बस्नु भएको छ, यसरी सेवा गर्नुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी हृदयदेखि नै अस्ति आई क्याम्पमा पनि हामीले भन्न भ्याएकै छैन र त्यो पनि सबैजना यही टिमबाटै हो। कतिजनाको मिल्यो मिलेन, आज पनि हुनुहुन्छ तपाईँहरू। तपाईँहरूले गर्दा नै म मात्र पनि केही होइन यो क्रुमा, हामी एकजना त केही पनि होइनौँ, तर हाम्रो सबैजना टिम मिल्दाखेरि चाहिँ सबै कामहरू चाहिँ राम्ररी गर्न सकिन्छ। हाम्रो टिम चाहिँ यसरी नै अगाडि बढ्नुपर्छ। तपाईँहरूको टिमवर्कदेखि म एकदमै खुसी छु। फेरि पनि तपाईँहरूलाई स्काउट, सबैजनालाई स्काउट स्यालुट अनि धन्यवाद। सर हजुरले छुट्टै गर्नु। 14को पर्चा चाहिँ धेरै भयो।
च्यार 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 है।
ग्रुपको है, अघि पराठा गर्नुपर्ने। ल भयो, ओके।
सबैभन्दा पहिला त मैले मुना म्यामलाई धन्यवाद दिनुपर्छ। उहाँ पटक पटक आउनुहुन्छ, हाम्रो साहिलजी, उहाँहरू पटक पटक आउनुहुन्छ र यो अभियानलाई उहाँहरूले मलाई लाग्छ नजिकबाट निहाल्नु भएको छ। त्यही भएर आज भाइ बहिनीहरूलाई लिएर यही ठाउँमा आउनुभयो। मैले अर्जुनजीलाई पनि सम्बोधन गरेँ, त्यहाँ जानु हुँदैन भन्दा भन्दै त्यहाँ त्यो दलदलमा अलिकति हिलो छ, सकेसम्म तपाईँहरूलाई नपठाउँ भन्दा भन्दै उहाँहरू जानुभयो। डर पनि लागेको थियो।
ल है, बाटो पनि छोडा है अलिअलि। सहीवाला मजा आयो क्या। मलाई भिडियो खिच्न पनि मजा आइहाल्यो, मतलब रमाइलो भयो मलाई चाहिँ पर्सनली भिडियो खिच्दाखेरि चाहिँ खुसी पनि भयो र हल्का फुल्का सर्भ पनि गरियो। त्यतिको साथसाथै यहाँसम्म भिडियो हेर्नु भएको छ।